खुसीको कुरा सेयर गर्न आएको छु हजुरसँग। यदि हजुरहरूसँग जब घर बनाइसकेपछि अलिकति थोरै पनि जमिन जग्गा बच्छ भने तपाईँले त्यो ठाउँमा सानो ठाउँमा पनि आफ्नो सुन्दर बगैँचा निर्माण गर्न सक्नुहुन्छ। हामीले पनि हाम्रो घर बनाइसकेपछि रहेको जग्गामा सानो बगैँचा गार्डन निर्माण गरेका छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, फुलहरू फुलेको छ। गुलाबको फुल पनि फुलेको छ, कस्तो राम्रोसँग अग्लो भएर फुलेको छ, तल पनि छ अनि त्यो फुलहरू पनि छ। त्यो पर पर्पल कलरको फुल देख्न सक्नुहुन्छ थोरै जग्गामा। हेर्नु, फुल मात्रै फुलाएर त भएन, तरकारी पनि खानु पर्यो। यस्तो टाइम टाइममा लकडाउन भइरहन्छ, लकडाउनको बेलामा किन्न पनि पाइँदैन होइन। त्यसले गर्दाखेरि थोरै ठाउँमा यो चाइनिज दुबो लगाएको छौँ हामीले। यहाँदेखि यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट स्टार्ट भएर यसरी यति चाहिँ थोरै जग्गामा पनि हामीले चाहिँ गार्डन बनाएका छौँ। हेर्न सक्नुहुन्छ, साइड साइडमा फुलहरू पनि लगाएको छ। यो चाहिँ अङ्गुरको रुख हामीले लगाएको अङ्गुर। यो चाहिँ फुलहरू गुलाब त्यता पनि छ तर फुलिसकेको छैन। हेर्नु त, यति थोरैमा पनि गार्डन बनाउन सकिन्छ। हजुरहरूको पनि थोरै जग्गा छ, अलिकति बचेको छ, बगैँचा बनाउनु पर्छ, बनाउन चाहनुहुन्छ भने बनाउन सकिन्छ। हामीले यो पोहोर सालको लकडाउनमा बनाएको हो। हेर्नु त, यो बिरुवाहरू सबै हामीले पोहोर सालको लकडाउन पहिलोचोटिको जुन कोभिडले गर्दाखेरि लकडाउन भएको थियो होइन, त्यो बेलामा हामीले चाहिँ यो बगैँचा चाहिँ बनाएको, स्टार्ट गरेको। यहाँ पहिला पुरै करेसाबारी थियो, यसलाई करेसाबारीलाई यता सिफ्ट गरेर यता हेर्न सक्नुहुन्छ भिन्डीहरू, मकै अनि बोडी, सिमी, अम्बा हेर्न सक्नुहुन्छ। त्यो पर सुन्तला छ, लिची, आँप, केरा पनि छ हेर्नुहोस्। यो चाहिँ हाम्रो करेसाबारी। अनि करेसाबारी पनि चाहियो, तरकारी पनि खानु पर्यो। यहाँ मुला खासै राम्रो भएको छैन पानीले गर्दाखेरि, अहिले पानी परिरहेको छ। यहाँ चाहिँ हेजहरू छ छेउमा, हेर्नु फुलहरू छ। यसरी बारेर हामीले चाहिँ यति ठाउँमा बगैँचा निर्माण गरेका छौँ भने अरू ठाउँमा यतातिर हामीले करेसाबारी बनाएका छौँ। तरकारी पनि खानु पर्यो। धनियाँ छ हेर्नु, हल्का भएको छ, त्यति राम्रो भएको छैन। यहाँ पनि गुलाबको फुल छ अनि यहाँ पुदिना पनि छ, करेला अनि उखु पनि छ। आफ्नो बाँकी बचेको थोरै जग्गामा पनि बगैँचा अनि करेसाबारी बनाउन सकिन्छ, राम्रोसँग म्यानेज गरेर बनायो भने। अनि यो हेर्नु न, मकैको रुख कस्तो ठुलो छ, यो आफै उम्रेको, आफै उम्रेर भएको। हेर्नु न कति राम्रो भएको छ। यो फुल लगाएको धेरै भएको छैन, एक महिना डेढ महिना जसो भयो होला। यो कति राम्रो फुलेको छ, गोल्डन कलर छ, रातो, गुलाबी, सेतो। त्यो धुप्पी यस्तो राम्रोसँग भएको छ हेर्नु न। त्यो पर एउटा धुप्पी लगाएको, त्यो चाहिँ खासै राम्रोसँग भएन, यो चाहिँ राम्रो भएको छ। यो चाहिँ हाम्रो बगैँचा प्लस करेसाबारी, यो चाहिँ हाम्रो घर। त्यो बाइक पानी आएर कहीँ जान पाइएको छैन, घर राखेको माथि पानीको ट्याङ्की, यहाँबाट भित्र छिर्ने। यो चाहिँ मेन डोर होइन, यो ब्याक साइडको डोर हो। फुलहरू तपाईँहरू पनि यदि तपाईँहरूको थोरै जग्गा बचेको छ अनि हरियाली हजुरहरूलाई मनपर्छ, फ्लावरहरू लाउन मन पराउनुहुन्छ भने यसरी आउन सक्नुहुन्छ। थोरैमा बगैँचा अनि अरू बाँकी बचे पनि करेसाबारी यसरी बनाउन सक्नुहुन्छ है त। Thank you for watching. Thank you so much.